जय श्री हरि दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 सालको माघ महिनाको मकर राशिको राशिफल लिएर आएको छु। मकर राशि हुने महानुभावहरूको लागि यो माघ महिना के कस्तो बन्नेछ, समग्र राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, यदि तपाईहरुको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि समस्याहरू छन्, जिज्ञासाहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरुको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुति कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरुको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। र यो माघ महिना तपाईको कर्मक्षेत्र, व्यापार व्यवसायको क्षेत्र, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ समग्र राशिफल चर्चा हुनेछ। कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ र कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने शुभ अङ्क, शुभ दिशा, शुभ रङ के कस्तो रहेको छ, यी समग्र पक्षलाई हामीले समेटेका छौँ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व तपाईँको राशिबाट यो माघ महिनामा ग्रह गोचर स्थिति के कस्तो बन्नेछ त्यसको छोटो जानकारी लिइहालौँ। सूर्य ग्रह तपाईँको राशिबाट प्रथम भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै मङ्गल ग्रह 5 गतेसम्म 11औं भावमा, त्यसपछि 12औं भावमा रहनेछ। त्यस्तै बुध ग्रह 13 गतेसम्म प्रथम भावमा, त्यसपछि 26 गतेसम्म 12औं भावमा र 26 गतेदेखि अन्तिमसम्म फेरि प्रथम भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै शुक्र ग्रह तपाईँको राशिबाट 12औं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा मकर राशिको 2078 सालको माघ महिनाको राशिफल तय गरेका छौँ। आउनुहोस्, प्रवेश गरौँ राशिफलतर्फ।
क्याप्रिकर्न मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2078 सालको माघ महिनाको ग्रह गोचर स्थिति हेर्दै गर्दा सूर्य र शनिको योग तपाईँको राशिमा रहेको छ। यसले के पक्षमा फाइदा दिन्छ भन्दाखेरि तपाईँ आफैमा हिम्मत, साहस, जोस, जागर, पराक्रम दिन सक्ने समय हो र यसको सही सदुपयोग आफ्नो काम कार्यको क्षेत्रमा दिनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ र केही अपुरा योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने र केही कार्यहरूलाई कार्यान्वयन गरेर बढ्न सक्ने हिम्मत भने आउनेछ। त्यो कुराको सही सदुपयोग गरेर बढ्ने कोसिस गर्नुहोस्। तर शनि र सूर्यको योगले तपाईँ आफैमा थोरै रिस आवेग बढाउन सक्छ, विवादित कार्यहरूमा कतै फसाउन सक्छ, झमेला मूलक कार्यहरूलाई पनि तपाईँले कार्यान्वयन गर्नुपर्ने अवस्थाहरू सिर्जना भइदिन सक्छन्। ती कुरामा चाहिँ तपाईँले सावधानी रहनुपर्नेछ। यसको तात्पर्य तपाईँले कामको मूल्य अनुसार मात्र समय दिने प्रयास गर्नुहोस् र आफ्ना काम कार्यको क्षेत्रको वातावरणलाई राम्रो बनाउनका लागि आफ्ना सहकर्मीहरूसँग राम्रो शब्दको प्रयोग गर्नुहोस् र तिनीहरूबाट नै तपाईँले साथ सहयोग लिएर बढ्ने, नम्र भएर बढ्ने कोसिस गर्दा तपाईँका लागि काम कार्यहरूलाई पुरा गर्दै जान सक्ने समय रहेको छ। यदि तपाईँले अन्जानवश गल्ती पनि गर्नुहुन्छ भने चाहिँ मान सम्मानमा आँच आउन सक्ने समय रहेको छ। अपमानित हुनुपर्ने समस्या पनि आइपर्न सक्छ। त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। गलत कार्यको नेतृत्व गर्ने कार्यहरूमा तपाईँ अगाडि नबढ्नुहोला। त्यसैले सही के हो नराम्रो के हो त्यो कुरालाई विचार गरेर मात्र अगाडि बढ्ने कोसिस गर्दा फाइदा पुग्नेछ। काम कार्यको क्षेत्रमा सामान्य ढिला सुस्ती भइदिन सक्छन् र पनि मेहनत गर्न भने नछोड्नुहोला। तपाईँका लागि यो महिना काम कार्यलाई पूर्णता दिनका लागि आफूभन्दा योग्य व्यक्तिको सरसल्लाह परामर्श लिएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। कुनै पनि निर्णय गर्ने कुराहरूमा त्यो कुरामा सरसल्लाह लिएर बढ्ने कोसिस गर्नुहोला। यो माघ महिनाभरि शुक्र ग्रहको गोचर प्रभाव भने तपाईँका लागि सकारात्मक बन्नेछ। मनोरञ्जन कुराहरूमा तपाईँ सहभागी हुन सक्ने, भोगविलासका कुराहरूमा पनि सहभागी हुन सक्ने समय हो। तर धेरै समय मनोरञ्जन भोगविलासका कुरामा खर्चिनुहुन्छ भने तपाईँको समय यसै खेर जान सक्छ। त्यो कुरामा पनि सजग रहनुहोस्। शुक्रसँग सम्बन्धित ट्राभल, टुरिज्म, लेखन, कला क्षेत्रहरूमा केही सफलता प्राप्त गर्न सक्ने, सन्तोषजनक बन्न सक्ने महिना पनि बन्नेछ। र के तपाईँको काम कार्यको क्षेत्रमा वा बसिरहेको ठाउँबाट केही ठाउँ परिवर्तन गर्नुपर्ने, स्थान परिवर्तनको योग पनि बनाइरहेको अवस्था देखिन्छ। राजनीति, सामाजिक जीवनलाई अगाडि बढाउनका लागि सक्रिय रहेर बढ्ने कोसिस गर्नुहोला र सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने तपाईँको काम कार्यको पक्षलाई केही राम्रो बनाउँदै अगाडि बढ्न सक्ने देखिन्छ। अब बिजनेस व्यवसायको क्षेत्रमा हेर्दै गर्दा तपाईँका लागि व्यावसायिक पक्ष यो महिना केही सकारात्मक बन्न सक्ने समय रहेको छ। केही नयाँ कुराहरूमा लगानी बढ्न सक्ने समय हो, केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने व्यावसायिक पक्षलाई केही सुधार गरेर बढ्न सक्ने समय छ। तर आफूले समय खर्चेर बढ्ने कोसिस पनि गर्नुपर्नेछ। यो महिना सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि त्यति समय राम्रो देखिँदैन। बुधको गोचर प्रभाव तपाईँका लागि त्यति राम्रो छैन। सेयर बजारको क्षेत्रमा लगानी गर्ने कुरामा चाहिँ धेरै सोच विचार गर्नुपर्नेछ। विशेष एनालाइसिस गरेर मात्र अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईँका लागि यो माघ महिना आर्थिक आय इन्कमको पक्षमा हेर्दै गर्दा तपाईँका लागि सङ्घर्षपूर्ण सफलता मिल्दै जान सक्ने समय रहेको छ। भन्नुको तात्पर्य मेहनतपछि आर्थिक आय इन्कम पक्ष केही राम्रो हुन सक्ने समय हो। त्यस्तो आकस्मिक रूपमा लाभ प्राप्त हुने अवस्था भने देखिँदैन। त्यसैले ठूलो उपलब्धि नभए पनि सामान्य सफलता मिल्दै जान सक्ने समय हो। राम्रो योजनाका साथ तपाईँ अगाडि बढ्ने कोसिस गर्नुहोला। कसरी आय इन्कम बढाउन सकिन्छ त्यो स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय छ। गरेको इन्कमबाट तपाईँले घर व्यवहारलाई सहज रूपमा चलाउन सक्ने समय रहेको छ भने आर्थिक क्षेत्र तपाईँका लागि सन्तोषजनक बन्न सक्ने समय हो। तर भोग विलासका कुराहरूमा, मनोरञ्जनका कुरामा आफूले खर्च गरेको तपाईँलाई थाहै नहुन सक्छ। त्यो कुरामा कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। र अब विद्यार्थी वर्गहरूको लागि यो माघ महिना पढाइ पक्ष हेर्दै गर्दा तपाईँका लागि सकारात्मक नै रहेको छ। शुक्रको गोचर प्रभाव पनि सकारात्मक हो। त्यसैले पढाइमा समय खर्चिएर बढ्दाखेरि केही उपलब्धि हासिल गर्दै बढ्न सक्ने, आफ्नो योजनालाई केही साकार बनाउँदै जान सक्ने समय हो। पढाइ पक्षमा सफलताका लागि मनलाई स्थिर गरेर समय खर्चेर बढ्ने कोसिस गर्नुहोला। सफलता मिल्दै जान सक्ने समय रहेको छ। र अब स्वास्थ्य पक्षमा हेर्दै गर्दा तपाईँका लागि यो महिना मङ्गलको गोचर प्रभाव त्यति राम्रो रहँदैन। त्यसले गर्दा स्वास्थ्यमा पीडा हुन सक्ने समय रहेको छ। केही मांसल पेशी सम्बन्धी समस्याहरू आइपर्न सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्नेछ। पारिवारिक स्वास्थ्यलाई लिएर केही चिन्ता तनावहरू बढ्न सक्ने समय रहेको छ। त्यो कुरामा पनि तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय देखिन्छ। स्वास्थ्य पक्षका दृष्टिले त्यति राम्रो छैन। स्वास्थ्यलाई लिएर आकस्मिक केही खर्च पनि बढिदिन सक्ने समय हो। त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। र अब पारिवारिक सम्बन्धको कुरामा यो माघ महिना के कस्तो रहनेछ हेर्दै गर्दा तपाईँको पितासँगको सम्बन्धको तालमेल भने नमिल्न सक्ने समय रहेको छ। त्यो कुरामा तपाईँले विचार पुर्याउनु पर्ने समय रहेको छ। र तपाईँका लागि अन्य पारिवारिकसँगको सम्बन्ध भने सामान्य रहन सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धमा कुनै पनि समस्याहरू आउँदैछ भने त्यो कुराप्रति तपाईँ सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। मिलाएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। र प्रेम र वैवाहिक सम्बन्धको कुरामा हेर्दै गर्दा तपाईँका लागि प्रेम जीवन केही सकारात्मक बन्न सक्ने, प्रेमीसँग केही घुमफिरको योजनाहरू पनि बन्न सक्छन्। घुमफिरका कुरामा, मनोरञ्जनका कुरामा सहभागी हुन सक्ने समय पनि रहेको छ। प्रेम सम्बन्धका दृष्टिले शुक्रको गोचर प्रभाव सकारात्मक नै देखिन्छ। र अब प्रेम सम्बन्धमा ध्यान दिनुपर्ने कुरा, एकैपटक धेरै सम्बन्धका लागि फड्को मार्नुहुन्छ भने चाहिँ त्यो कुराले केही शङ्का उपशङ्काहरू सामान्य मनमा उब्जन सक्ने समय हो। त्यो कुरामा ध्यान दिनुहोस्। वैवाहिक जीवनका लागि तपाईँको यो महिना हेर्दै गर्दा शुक्रको प्रभाव सकारात्मक नै रहनेछ र शनिको दृष्टि असरले सामान्य सम्बन्धमा समस्याहरू आइपर्न सक्ने समय हो, तर मिलाएर बढ्ने कोसिस गर्दा सुधार गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। त्यस्तो खराब पूर्ण असर भने नहोला र समझदारीमा बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने अब यात्राका दृष्टिले तपाईँका लागि यो महिना हेर्दै गर्दा मङ्गलको असर रहेको छ। यात्रामा विघ्न बाधाहरू आइपर्न सक्छन्, त्यसैले विशेष उपाय गरेर बढ्नुपर्ने समय रहेको छ। यो महिना तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के के रहेका छन् भन्ने कुरामा चाहिँ कार्यमा केही चुनौतीहरू आइपर्न सक्छन्। चुनौतीको सामना गर्न पछि नहट्नुहोला, सङ्घर्ष गरेर बढ्नुपर्ने समय रहेको छ। र भोगविलासका कुरामा पनि ध्यान जान सक्छ र भोगविलासका कुरामा केही सहभागी भए तापनि धेरै समय खर्चिएर बढ्नु त्यति राम्रो हुँदैन र भोगविलासका कुरामा नि सामान्य खर्च हुन सक्छ। स्वास्थ्यका कुरामा पनि सामान्य तपाईँलाई तनाव रहन सक्ने हुँदाखेरि यी कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। र अब राम्रो बनाउनका लागि के उपाय गर्ने भन्ने कुरामा चाहिँ मङ्गलको गोचर धेरै खराब हुँदाखेरि तपाईँले मङ्गलबारको दिन शाकाहारी बस्नु राम्रो हुनेछ र गणेशा भगवानको दर्शन गरेर बढ्ने कोसिस गर्दा केही नकारात्मक असरहरू हट्नेछन्। तपाईँको यो महिना चन्द्र गोचर अनुसार नराम्रा दिनहरू 6 गते, 7 गते, 8 गते, 15 गते, 16 गते, 24 गते र 25 गते रहेका छन्। यी दिनहरू तपाईँका लागि त्यति राम्रो छैन। यी दिनहरूमा कुनै पनि नयाँ कार्यको थालनी गर्नु राम्रो हुँदैन, कुनै बिजनेस व्यवसायको सुरु गर्नु राम्रो हुँदैन, महत्त्वपूर्ण निर्णयहरू गर्नु राम्रो हुँदैन। त्यो कुरामा विशेष ख्याल गर्नुहोला। अन्य दिनहरू के कति कुराले राम्रो रहेको छ जान्नका लागि हाम्रो यस च्यानलबाट दैनिक रूपमा दैनिक साँझ 5:30 बजे दैनिक राशिफल अपलोड गर्ने गरिन्छ। त्यो राशिफल हेर्न सुन्न सक्नुहुनेछ। र अब तपाईँ कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ यो महिना वा परीक्षा प्रतियोगितामा सुरु गर्दै हुनुहुन्छ अथवा तपाईँले कुनै बिजनेस व्यवसायको सुरु गर्दै हुनुहुन्छ भने तपाईँका लागि के कस्ता राम्रा कुरा रहेका छन् भन्दाखेरि शुभ अङ्क 8 अङ्क रहेको छ, शुभ रङ पहेँलो रङ रहेको छ, शुभ दिशा पश्चिम दिशातिर फर्किएर गरेको काम कार्यहरू तपाईँका लागि फलदायी बन्नेछन्। बीचबीचमा समस्या हुँदै गर्दाखेरि ओम मङ्गलाय नमः यो मन्त्रलाई जप्दै अगाडि बढ्नुहोस्, नकारात्मक असरहरू हटेर जानेछ। तपाईँको यो माघ महिना शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।